हट हट उठा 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 उठा, के भयो? चिप्लियो कि? हट उठा, त्यो ब्रेक हान्ने उठ क्या। यसले यसले चाहिँ सिकिरहेछ है, बाइक चाहिँ सिकिरहेछ। ट्रायल दिन्छु म त, लाइसेन्स निकाल्नु पर्ने छ भन्छ अरे। अब त्यही भएर चाहिँ चलाइरहेछ। हल्का फुल्का हल्का जुङ्गा पालेको त्यही हो। मेरो इन्स्टामा पनि अलिकति उ भइरहेछ के अरे यसो स्टोरेज चाहिँ अलिकति मेमोरी कार्ड अलिकति नभएर चाहिँ झ्याउ भइरहेछ। यसले चाहिँ फेरि अलिकति हाई क्वालिटीको त्यो उसवाला चाहिँ पर्फर्मेन्स राम्रो भएको मेमोरी कार्ड खोज्दो रहेछ नि त। अनि जुन पाति हालेको त आफै स्टप भइदिने, भिडियो रेकर्ड गर्दा अनि आफै बन्द भइदिने। एकचोटि त भिडियो रेकर्ड गरिरहेको छु भने सोचिरहेको थिएँ, पछि कहाँबाट अरू गर्नु भिडियो त अनि हुँदै भएन छ। अनि किनभने त अन्त कति 120 जिबीको हालेको, अनि एक सय कति 28 जिबीको होला, अनि त्यो त अनि बन्द भइसकेको छ क्या। अनि 64 जिबीवाला चाहिँ दामी भइरहेको थियो। है हरन मारिरहेको छ ओड्डै, ट्याक्क ट्याक पारिरहेको छ त। अनि हरन चाहिँ मारिरहेको छ केटोले फेरि, केटी देखेर होला पक्कै पनि, पक पक केटी देखेर चाहिँ मारे जस्तो लागिरहेको छ क्या हरन त्यसले चाहिँ। त्यही पनि मारोस् मारोस्, मार्न पाइन्छ। सो खलामा जाँदै हो हामी चाहिँ होइन। अनि बाइक चलाउँछु सिक्छु भनेर गरिरहेको थियो। अनि जा बाबु ट्रायल सेन्टर, त्यो ट्रायल दिने ठाउँमा गएर सिक भनेको, के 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 भनिरहेको थियो। अनि यस्तोमा रोडमा भन्दा पनि रोडमा त जहिले पनि चलाइहाल्छ कि, तर चाहिँ यस्तो के ट्रायल दिने ठाउँमा त्यो ड्राइभिङ सेन्टरमा गएर चाहिँ सिक्यो भने चाहिँ, अथवा चाहिँ घरमा पनि आफूले चाहिँ त्यो एड बनाएर अरू अरू चाहिँ बनाएर चाहिँ त्योबाट सिक्यो भने चाहिँ ट्रायल दिँदा सजिलो हुन्छ नि त। सो यो त अब सिधामा गराएर मात्रै हुँदैन, सिधामा भन्दा मैले त्यो सिक्यो भने चाहिँ सिधा त अब यस्तो बुटकट सुटकट हान्न यताउति गर्ने पछि चाहिँ अब केही हुन्छ नि त, ढुङ्गासुङ्गा बचाउनु पऱ्यो यताउति गऱ्यो भने चाहिँ सजिलो हुन्छ क्या। र अहिले चाहिँ हामी चाहिँ दबाङतिर पुगेका छौँ होइन। यो चाहिँ दबाङको बोर्ड छ यहाँनिर। म फेरि अब पछि पछि लगाइरहेको छु नि त, चिसो पनि बबाल चिसो छ, तर अरू चाहिँ मैले चाहिँ बबाल दिइरहेको छु। फेरि कपडा पनि तातो तातो त भइरहेछ, खुट्टामा पनि तातो भइरहेछ, तर सिर्फ निधारमा हानिरहेछ के, नाकमा चाहिँ हानिरहेछ। भाइजर लगाउने बोल्यो भने बाफले पुरै भाइजर पुरै सिसा भुम्म भइहाल्छ, नलगाउँ भने त्यस्तै हो। सो यहाँनिर पनि बाटो अलिकति डेन्जर छ क्या, बाटो खस्किया छ नि त, यो खस्किया छ क्या, दबिया छ नि त। ल ल ठिक छ ठिक छ, बवाल छ बवाल छ, पर्फर्मेन्स ल राम्रो छ केटा अरे क्या छ। अब योभन्दा उतापट्टि चाहिँ एकदम जाडो हुन्छ यार, त्यहाँ पुरै जाडो भएर मलाई त्यस्तो तनाव हुन्छ क्या। सो अहिलेलाई चाहिँ मैले इन्स्टालाई बन्द गरिदिन्छु होइन, यो किनभने चाहिँ अहिले चार्ज कम छ मेरोमा। अहिले यसो नै बजारतिर कतैतिर एक दुई सर्ट हान्नु पऱ्यो नि त फेरि आजको, त्यही भएर हो।
ओ ओ ओ ओ ओ ओ ओ यहाँनिर ढुङ्गा हालेर फेरि यस्तो उट्चार्नु पार्छ बनाउँछ क्या। अब जाडो चाहिँ यहाँबाट सुरु हुन्छ क्या, यस्तो चिसो हुन्छ यो भागमा, तल घामै लाग्दैन पर यसो सिधै हो हुन्न भने बेलुकासम्म यो जाडो महिनामा। गर्मीमा पनि त्यस्तै हो, गर्मीमा त अब खोला हुन्छ। गर्मी चाहिँ मजा लाग्छ यार, त्यो समर टाइम हुन्छ नि, लाइक अब त्यो अब पानी परेको बेला, अब खोलाहरू हल्का ठुलो भएको बेला सिमसिम पानी खोलाहरू स्वाँ गरेर हुन्छ होइन, त्यो गङ्गटाहरू त्यो भ्यागुताहरू ट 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 गरेर कराएर हुन्छ नि त। त्यो टाइम चाहिँ मलाई बबाल राम्रो लाग्छ क्या। गोविन्द अब चाहिँ कहाँ यो भन्ने क्या छ, पाट गर्छ एकछिनमा है, पाट ठ्यास ठ्यास गर्छ क्या। हट हट उठा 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 उठा, के भयो? चिप्लियो कि? हट उठा, त्यो ब्रेक हान्ने उठ क्या।
चिप्लियो के
असले
लड क्या लगायो लड सायद लगाएको
कता गएको
त्यही गियरमा ल्यायो भन्ने चाहिँ मैले नि, त्यही गियरमा ल्यायो भन्ने चाहिँ
के त तल गरेर ल्याएन, तल भने झार्ने होला, अलिक डाउन गरेर भनेको गियर।
खराक गरेर मासले झन्ने त चुवाकेर च्यात्यो त्यहाँ यहाँ
म त च्यात्यो कि
अलि च्यात्यो हो। उकालोमा सम्ममा लोट्याएपछि झुत्यो ढल्ने अब त्यहाँ पनि च्यात्यो।
म बिस्तारै ल्याएको थिएँ नि।
बिस्तारै ल्याउनु भएको थियो, ठ्याक्कै
ओह्रालो भएन क्या, माथिबाट गएर यहाँ त झर्सिन्छ नि त।
स्लिप छ क्या, त्यो टाँची लाग्यो भने चाहिँ टाँकी यता बायो पनि
वेट यो फेरि यो चिसोमाथि फेरि एकदम हुन्छ क्या, त्यो बेला त्यस्तो यस्तो। म त यो साडी गरिन्थ्यो अरे, यो त भए चोट लाग्यो क्या माछाले भन्ने म त खग्रै हो अरे, माछाले त चुचा चुची गर्छ। मैले यहाँ भिडियो बनाइरहेको थिएँ झन्।
के भन्छ नि, के भन्छ यार, हामीले उहाँलाई मात्रै दिनुपर्ने रहेछ।
अँ क्या
तोरमा जानु सिङ्गल त ल्याउनु न, चाल चाल तल सितल पुग्छ नि।
सिङ्गल त आयो,
उकालोमा भए ठिक हुन्थ्यो, बरु यसलाई आउनेवाला गरेर ठिक हुन्थ्यो क्या।
के मिस्टेक भयो त,
सिङ्गल त गइजान्छ।
मलाई शङ्का पहिले लाती लोटला लोटला कति लोटला है भनेर म तेरो पछि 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 आउँ क्या। है त्यहाँ चोट लागेको छ हातमा,
त्यहाँ
अलिक
त्यो पछि दुख्छ नि।
के नगर्ने, अन्त त लागेन।
नै अन्त त लागेन
नै लोटिने हुन्छ तर पिचमा फेरि अरू बाटोभन्दा पिचमा कस्तो
लड्क्यो अनि घच्चेको के 81 हो क्या, केही भएको थिएन नि मेना
एक्कासी स्लिप हुन्छ नि।
त्यही त मैले अचम्म लाग्यो भने एक्कासी बङ्गै ढल्यो त्यो सल यस्तो स्लिप आयो क्या सरेर गरेबाट
स्लिप स्लिप भयो त खासै त्यो केही भएको थिएन त यार, एक्कासी स्लिप भयो क्या यार नि।
कि ब्रेक हान्दिर तैँले
नै हानिन मेना।
त्यो त केही भए उछट्याउँदैन केही छैन भने त्यो बिस्तारै ढल्यो त्यहाँबाट यहाँ पुग्यो भन्दा यो ओह्रालो छ नि त झन् त्यही भएर नि। नयाँ
गोर्खो दाइ भएर चाहिँ क्या भन्दा हेर्नु त गोर्खो जान्छ कि
हत्तेरी यार।
जाम तल जान्छ चुरोट खान लाग्यो।
हत्तेरीका ठ्याक्कै यो बन्द गरेको थिएँ मैले झन् ठ्याक्कै।
गियर चेन्ज गर्ने खास गियर डाउन गर्ने भनेको थिएँ मैले। गियर अलिक गाडी म चुराएको थिएँ तर म अलिक झ्याउँछ त नि, त्यो अलिक गियर कम बनाउनु तल भनेको थिएँ मैले, परै कम बनाउनु सोचेको थिएँ मैले, तल चाहिँ गियर चाहिँ उतिबाट आउने रहेछ नि।
कडा छ यो त।
म त्यो लाख ताल यसलाई गर्ने भएर अलिअलि दबाएर चलाउनु
कता हो हेर्नु कता हो टोपी देखिस् मेरो
त्यो डिक्कीमा हालिदिएको थिएँ।
यार।
पछि कस्तो लोट्यो भने अहिले योमा देखिएको छैन, यो भिडियोमा पछि हेर्ला चाहिँ साथी।
स्लिप भयो क्या
त्यो आफै त्यो अलबत्त बग्नु ढल्यो क्या, अलबत्त त्यो उछट्याउने होइन केही होइन, बाइक त केही भएन क्या त्यो उमा लेग गार्डमा चाहिँ उ खोर्छ।
त्यही त भने झिलङ्गै उठ्थ्यो नि त्यो नि।
चिर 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 गर्थ्यो अरू म त अचम्म माने यार। म फेरि एकदम बन्द गरेर चाबी बन्द गरेर आइरहेको थिएँ क्या, एकदम उता हेरिरहेको थिएँ, खर्र गर्छ उता।
यो भएन यार। नै एक्कासी अलिकति स्लिप भयो क्या।
छट एक्सिडेन्ट भयो, एक्सिडेन्ट, छट लाइफ एक्सिडेन्ट। अब यो हुन्छ कहिलेकाहीँ, तर धन्न चोट लागेन यताउति गरेन मात्रै सिक्छु भनिरहेको थियो उसले। अनि त्यो फेरि खै के गर्दाखेरि चाहिँ बङ्गै ढल्यो क्या, त्यही भएर चाहिँ झ्याउ भयो नि त। हल्का चाहिँ धेरै चोट लागेन, हल्का चाहिँ हातमा चाहिँ खाला चाहिँ अलिकति गएको छ। सो त्यही हो, कहिलेकाहीँ चाहिँ भइहाल्छ यस्तो चाहिँ, सानोतिनो कुरोहरू एक्सिडेन्ट चाहिँ भइहाल्छ। तर यो पिचमा चाहिँ अलिकति हाइवेमा गाडी आउँदा चाहिँ अलिकति रिस्की नै हुन्छ क्या, त्यही भएर डर लाग्छ मलाई, टायर स्लिप खाला यताउति होला भनेर चाहिँ कसरी लोड्यो भने मैले नि एकदम म नि छक्कै परेँ क्या, म झाप्पै हेर्दाखेरि बङ्गै लोड्यो गरेर। अनि फेरि हट धन्न स्पिड गएन, त्यो स्पिड जाने भन्दा नि स्पिड गएर ढलाएन क्या, त्यो आफै बङ्गै ढल्यो क्या। टक यस्तो एक्सिडेन्ट हुँदा यताउति गर्दा त मन पनि कस्तो अर्कै हुन्छ यार, मन झसङ्ग हुन्छ क्या यार, कस्तो जिरिङ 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 कारा फुल्छ क्या उसमा। त्यही हो, अब अलिकति सिचुएसन अनुसार चाहिँ अलिकति उ गरेर चाहिँ हेर्नुपर्ने हुन्छ भयो। अब त्यही पनि यस्तो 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 यस्तोमा चाहिँ चिसो छ नि त, चिसो भन्दा नि के अलिकति टलक टुलुक भयो नि त, यस्तोमा चाहिँ अलिक गाह्रै नै हुन्छ क्या। पसलहरू पनि छैन क्या यसो यो उसमा। फेरि यहाँबाट चाहिँ लगभग लगभग लाइक अब त्यो दबाङबाट यो हाम्रो तल ठाडुङ्गा त्यो नपुग्नेसम्म चाहिँ बिचमा चाहिँ पसल चाहिँ एक ठाउँ छ, त्यहाँबाट छैन क्या। ढेब्रीहरू त्योहरू हुन्छ नि सानो सानो चुरोटहरू, अब पानीहरू अब जस्तो हुन्छ नि, अब बिस्किटहरू त्योहरू चाहिँ राखेको पसलहरू चाहिँ पाउँदैन हामीले जहाँ चाहिँ होइन। अरू चाहिँ सब ठिक छ, तर चाहिँ यो अलि धेरै नै ओह्रालो छ क्या फेरि, यस्तो टर्निङ टर्निङ काटेर लास्ट चाहिँ तल झर्नुपर्छ नि त, त्यही भएर हो। अब के गर्नु, अलिकति मिस्टेक भयो, एक्सिडेन्ट भयो थोरै सानो, त्यही भएर चाहिँ केही छैन।